नमस्कार दर्शकवृन्द, अहिले भने हामी कालिम्पोङ अलगढा बजारमा उभिएका छौँ र अहिले हामीले खासै भन्नुपर्दाखेरि एनआरसी अनि सिएएको विरोधमा जुन चाहिँ पैदल यात्रा भइरहेको छ त्यो सन्दर्भमा उहाँ अध्यक्ष विनयज्यूको जुन चाहिँ पैदल यात्रा त्यसलाई कभर गर्दै आउँदाखेरि हामीले बाटैमा एकजना प्रसिद्ध व्यक्ति जसलाई सिक्किमे होमजगाको नामले अहिले भनौँ संसारभरि नै चिनिने गर्छ र उहाँलाई हामीले बाटोमै भेटिएपछि उहाँको सानो अन्तर्वार्ता लिने जमर्को कसेका छौँ र दिलीपजी हजुरलाई हाम्रो एजी न्युजमा स्वागत छ र हजुरको छोटो मिठो परिचय राखिदिनुहोस्, कहाँ बस्नुहुन्छ र तपाईँको यो जुन चाहिँ सिक्किम होमजगाको जुन चाहिँ एउटा सुरुवात थियो कसरी भयो अलिकति जानकारी गरिदिनुहोस्।
र सर्वप्रथम हजुरहरूलाई म दिलीप गुरुङ सिक्किमे हमजाएकाको तर्फबाट आदरसहित प्रणाम गर्दै यो वर्ष नयाँ वर्ष 2020 को तपाईँलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र विशेष आज यहाँ अलगढामा म घरमा आउने क्रममा यतिकै बजार आउँदा यहाँ हाम्रो साथीभाइलाई यसरी भेट भयौँ र हजुरहरूलाई विदित भएकै कुरो हो, मेरो नाम दिलीप गुरुङ हो र म अलगढा निवासी र म मेरो सिक्किममा मेरो जन्मथलो अलगढा भए पनि कर्मथलो सिक्किम भएकोले र हजुरहरूले नै माया गरेर राखिदिनु भएको नाम सिक्किमे हमजाएकाको तर्फबाट फेरि पनि यो वर्ष 2020 को तपाईँहरूलाई ह्याप्पी न्यु इयर भन्दै आदरसहित प्रणाम गर्न चाहन्छु।
र दिलीपज्यू, जुन चाहिँ आज मैले पनि अचानक भेटाएँ होइन, तपाईँसँग परिचय भनेको त धेरै लामोदेखि समयदेखिको हो, तर पनि अब तपाईँ अहिले प्रचलित हुनुभएको छ र अहिले तपाईँको जुन चाहिँ अघि पनि मैले प्रश्न राखेँ, सिक्किमे होमजगाको जुन चाहिँ एउटा नाम तपाईँले पाउनुभयो त्यो कसरी अनि भन्नेमा अलिकति जानकारी।
हेर्नुहोस् हजुरहरूलाई म एउटा जानकारी दिन चाहन्छु। एक्चुली म सिक्किममा जन्मेको त होइन, म रैथाने त यतै दार्जिलिङ डिस्ट्रिक्टकै हो। दार्जिलिङ डिस्ट्रिक्ट भन्दा पनि कालिम्पोङ डिस्ट्रिक्टको अलगढा भन्ने जग्गाको हो म। र सिक्किमे हमजाएका नाम कसरी पर्न गयो भन्दाखेरि मेरो सानैदेखि एउटा बानी थियो मान्छेलाई हँसाउने र खुसी पार्ने र त्यही क्रममा म जहाँ पनि जान्थेँ हजुरहरूलाई हँसाउने उयो गर्थेँ र मेरो कतिवटा जोक्सहरू भाइरल हजुरहरूले नै गरिदिनु भएको हो। र त्यो मेरो चाहिँ पहिला के थियो भने मैले यो भाइरल चाहिँ कस्तो पाराले भयो भने मेरो खालि यो भोइस मेसेजको थ्रुमा मात्रै भयो र हजुरहरूलाई मेरो एड्रेस, मेरो नाम र मेरो ठेगाना सायद थाहा थिएन होला र हजुरहरूमै कसैले त्यो जोक्स भाइरल गर्दा चाहिँ नाम थाहा नभएर चाहिँ सिक्किमे हमजाएका राखिदिनु भएको रहेछ। र यसको पछाडि रिजन पनि के रहेछ भन्दा हेर्नुहोस्, म पेसाले चालक हो, म यो ड्राइभिङ गर्छु र मेरो जात गुरुङ पर्यो र हेर्दाखेरि पनि म पुड्के पुड्के र त्यही एउटा के भयो भन्दा हाम्रो दार्जिलिङमा जुन रियल हमजाएका हुनुहुन्थ्यो उहाँ त एउटा महान एउटा व्यक्ति हुनुहुन्थ्यो, महान कलाकार हुनुहुन्थ्यो र उहाँको तुलनामा मलाई चाहिँ किन गर्यो भन्दाखेरि चाहिँ उहाँ पनि गुरुङ, म पनि गुरुङ, उहाँ पनि पेसाले चालक, म पनि पेसाले चालक र उहाँ पनि हेर्दाखेरि शाहरुख जस्तो, म पनि शाहरुख जस्तो र त्यही भएर चाहिँ सायद मेरो नाम सिक्किमे हमजाएका पर्नु गयो होला।
र दिलीपज्यू, अब तपाईँ सिक्किममा होमजगाए भनेपछि त अब एउटा उहाँको त भनौँ एउटा जोक्सले प्रचलित हुनुभएको सँगै तपाईँ पनि उस्तै हुनुहुन्छ र एक दुईवटा जोक्स पनि जाओस् कि हाम्रो दर्शकहरूलाई।
ज्यू ज्यू। अब जोक्स त के भने हेर्नुहोस्, आज म अहिले फिलहालमा अहिले नेपाल इटरी जाँदैछु, जुन चाहिँ आज मेरो बेलुका 9 बजीदेखि प्रोग्राम छ र यो इटरी जाने क्रममा हजुरसँग भेट भयो र मेरो म्युजिक ग्रुपहरू सबै कालिम्पोङमा वेट गरिराख्नु भएको छ र म चाहिँ बिहान आजकै घटना सुन्न चाहन्छु। बिहान 9 भनेर चाहिँ घरमा पानी बाथरुममा गएको त ट्याङ्कीमा पानी नै लिक भएछ। अनि मेरो बेला वाइफलाई भने, औ के भयो बाथरुममा त पानी छैन रहेछ भन्दा, ए दादा रातभरि पाइप लिक भएर सकेछ अरे। अब नुहाउनै जानु त भएन, मेरो बेला हाम्रो अलगढामा त धारा दुनियाँभरको छ, मेरो बेला आज सन्डेको दिन कोही छैन होला भनेर धारामा गएर नुहाउँदै थिएँ। अनि मजाले नुहाउँदै थिएँ, तलबाट त चिनाजाना बहिनीहरू आयो। अब म यता कट्टुमा नुहाउँदैछु, त्यो बहिनीहरू यताबाट आयो। मेरो पाला हतार उता फर्क्यो, उताबाट झन् दिदीहरू आउँदो रहेछ। अब कता फर्किने फर्किने, यता फर्क्यौँ उता फर्क्यौँ, अब लास्ट त बचाउनै पऱ्यो। अब हजुरलाई बताउनु चाहन्छु लास्ट चाहिँ कसरी बचाएन, कट्टु खोलिकन मुख छोप्दैछौ गरेर क्या। अन्त मेरै लाइफमा के के हुन्छ हुन्छ र यस्तै खालको हेर्नुहोस् कतिवटा कुराहरू मेरो लाइफमा हुन्छ र त्यसलाई नै अलिक थपथाप गरेर हजुरहरूलाई हँसाउने कोसिस गर्छु र आउँदो दिनमा हजुरहरूलाई नयाँ नयाँ जोक्सहरू, नयाँ नयाँ यस्तो हँसाउने ठट्टाहरू निकाल्ने गर्छु। र विशेष हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो दार्जिलिङबाट तयारी भइसकेको छ, यो सायद फेब्रुअरीमा रिलिज हुँदैछ, जसको नाम चाहिँ दार्जिलिङ डायरी।
र त्यसमा हजुरहरूले मलाई पनि एउटा सानो नयाँ जोक्स, नयाँ एउटा सिनमा देख्नुहुनेछ। र एउटा 1000 जुनीसम्म त रिलिज भइसकेको छ, हजुरहरूले हेरेर तपाईँहरूले अलिकति कमेन्ट अनि लाइक गरिदिनु होला भनी म हात जोडी नम्र निवेदन गर्न चाहन्छु।
तपाईँको जोक्स त एउटा मात्रै भयो, एउटा प्रचलित जोक्स भने हालैमा जुन चाहिँ तपाईँ सिक्किम जाँदाखेरि भनौँ नाम्ची नजिक पुग्नु भएको थियो, त्यस समयमा साथै सायदै तपाईँहरूको ड्राइभर साथीभाइहरूले नै त्यो एउटा तपाईँको अन्तर्वार्ता लिनुभएको थियो होला, त्यो जोक्स पनि धेरै प्रचलित भएको थियो, त्यो पनि एउटा हाम्रो दर्शकलाई राखिदिनुहुन्छ कि?
हजुर हजुर, होइन त्यो त यस्तो नि, हेर्नुहोस् त्यो चाहिँ के भएको भने अब हामी चाहिँ अब नाम्चीमा गएर चाहिँ यसरी एउटा यस्तै एउटा मिटिङ थियो, पार्टीकै मिटिङ, सिक्किमको एउटा हाम्रो अहिले नयाँ सिएम साहब जुन गोले हुनुहुन्छ उहाँको गोले साहबको मिटिङ हुँदाखेरि चाहिँ हामी यतिकै गोले साहबलाई वेट गरिरहेको थियौँ। र त्यो मिटिङ चाहिँ आले ग्राउन्डमा भएको थियो। र हामी यसरी घुम्दै जाँदा साथीहरूले भने ए दिलीप खाजा खान जाउँ भन्यो। अनि मैले भने खाजा त के खाइहालौँला नि, हिँड्न यो बारीतिर यसो घुमौँ, यताको अलिक गाउँ बस्तीको जग्गा हेरौँ भन्यो। अनि जाने क्रममा यसो हेरेको त बारीमा भाले र पोथी चढ्दो रहेछ। अब कुनै पनि अब पशु पक्षी अनि एनिमल्सहरू त बात मार्छ होला नि, मेरो पालामा यसो राम्रो सुनेको त आमामा भालेले पोथीलाई साइड खेल्दो रहेछ। भालेले पकेटा हलाउँदै भन्दो रहेछ पोथीलाई, बहिनी कहाँ गएको अरे, पोथीले नचम्के बोक्सा अरे हो, चम्केको होइन हौ बहिनीलाई कहाँ गएको भनेर सोधेको त अरे कि अन्डा किन्नु अरे। भाले छक्कै पऱ्यो अब यो आफै पोथी भएर पनि अन्डा किन्ने अन्त 5 रुपियाँमा पाइहाल्छ त, कसले फिगर बिगार्छ अरे पोथीले क्या। यस्तो गफ हुँदो रहेछ क्या।
अन्तमा अब तपाईँको यात्रा नेपाल इटहरीतर्फ छ, तपाईँले भन्नुहुन्छ करिब 9 बजी बेलुकीको कार्यक्रम छ होइन?
हजुर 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 हजुर, सो छ हजुर हजुर
यस कार्यक्रमलाई लिएर तपाईँले भनौँ यहाँ इटहरीको दर्शकहरूलाई यहाँबाट के एउटा सन्देश दिन चाहनुहुन्छ, आउँदैछु होइन, त्यसबारे?
हजुर। हेर्नुहोस्, सर्वप्रथम म के भन्न चाहन्छु भने मलाई हजुरहरू जति हाम्रो दार्जिलिङ सिक्किम छोडेर नेपाल पनि छोडेर हाम्रो अल ओभर वर्ल्डको जति पनि नेपाली मेरो भाषी हुनुहुन्छ, त्यसमा अब नेपाली, मारवाडी, बिहारी, बङ्गाली जति पनि नेपाली बोल्ने भाषी हुनुहुन्छ, उहाँहरूले मलाई धेरै माया र धेरै सहायता गर्नुभएको छ र मेरो कुरालाई मन पराइदिनु भएको छ। र यस्तै प्रकारले हजुरहरूले मलाई माया आशीर्वाद दिँदै गर्नुहोस्। म आउँदो दिनमा हजुरहरूलाई यस्तै खालको नयाँ नयाँ कुराहरू लिएर हजुरहरूको मुडलाई म फ्रेस बनाउने कोसिस गर्छु। र यति भन्दै आज म हजुरहरूसँग बिदा लिन चाहन्छु, किनभने अलिकति मलाई त्यस्तै जाने
हतार
जाने काम हतारले गर्दाखेरि हजुरहरूलाई म बिदा माग्न चाहन्छु।
हुन्छ र ल त दर्शकवृन्द, तपाईँहरूले देख्नुहुँदैछ हामीसँग अहिले भर्खरै मैले अघि पनि भनिहालेँ, प्रचलित संसार प्रसिद्ध भइसकेको छ उहाँनिर। उहाँ श्री दिलीप गुरुङज्यू उहाँ अहिले नेपालको कार्यक्रमको निम्ति निस्किनु हुँदैछ र फेरि फेरि भेट्ने उहाँले एउटा बाचा साच्दै उहाँ यहाँबाट जाने भन्दै हामी पनि हजुरहरूबाट बिदा लिन्छौँ। फेरि पनि उहाँहरूलाई हाम्रो एजी न्युजमा निम्ताउनेछौँ भन्दै हजुरबाट निवेदन गर्दै हामी यहाँबाट प्रस्थान गर्दैछौँ। Thank you.
Thank you.